अभिलेख यस्तो किसिमको देख्न सकिन्छ। त्रिचन्द्र कलेजबाट उच्च शिक्षाको थालनी भएको नेपालको इतिहास छ भने यो कलेज त्रिभुवन र चन्द्र शमशेरको नामबाट चाहिँ स्थापना भएको थियो भनिएको छ। भवन यस्तो किसिमको छ, पुरानो भवन भने यता वाल लाउने कामहरू धमाधम भइरहेको छ। त्रिचन्द्र क्याम्पस प्राङ्गण घुम्दै जाँदा तपाईँ देख्न सक्छौँ परिसरभित्र रुख बिरुवा पुरानो रुखहरू देख्न सकिन्छ। रुखको फेदमा चाहिँ आजभोलि यसरी वाल लगाइएको छ, रुखको संरक्षण गरिएको छ, सुन्दर बनाइएको छ। रुखलाई तल फेदमा चाहिँ यसरी उठाइएको छ भने बिचमा माटो राखिएर जगेर्ना गरिएको छ। ल हेर्नुहोस्, यस्तो किसिमको नयाँ संरचना बनिँदैछ र के के बन्दैछ हामी अवलोकन गरौँ। ल तपाईँ देख्न सक्छौँ यो पुरानो संरचना यतापट्टि विभिन्न अभिलेखहरू देख्न सकिन्छ। तपाईँ देख्न सक्छौँ भने त्रिचन्द्र कलेज परिसरभित्र रहेको शिलापत्र तपाईँ देख्न सक्छौँ। अभिलेख यस्तो किसिमको देख्न सकिन्छ। त्रिचन्द्र कलेजबाट उच्च शिक्षाको थालनी भएको नेपालको इतिहास छ भने यो कलेज त्रिभुवन र चन्द्र शमशेरको नामबाट चाहिँ स्थापना भएको थियो भनिएको छ। 1975मा चन्द्र शमशेरले यो कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिचन्द्र कलेजको स्थापना भयो भने त्रिभुवन र चन्द्र शमशेरको नामबाट त्रिचन्द्र कलेज स्थापना भयो भनिएको छ। ल तपाईँ देख्न सक्छौँ यहाँभित्र बनिरहेका संरचनाहरू, नयाँ संरचना, यता पुरानो संरचना तपाईँ देख्न सक्छौँ र नयाँ संरचनाहरू यसरी बनिरहेका छन्। हामी अवलोकन गर्छौँ। ल यस्तो किसिमको अहिले त्रिचन्द्र कलेज प्राङ्गणमा कामहरू भइरहेको छ, वालहरू बनाउने कामहरू भइरहेको छ, रेक्टो फिटिङको कामहरू भइरहेको छ, नयाँ नयाँ संरचनाहरू बनिरहेका छन्, वालहरू बनाउने कामहरू भइरहेको छ। तपाईँ देख्न सक्छौँ। यसरी हामी अवलोकन गर्दै अगाडि बढ्छौँ है त। ल तपाईँ देख्न सक्छौँ यस्तै गरेर सम्पूर्ण रुखको फेदमा परैसम्म यसरी जरामा वाल उठाएर चाहिँ चिटिक्क बनाइएको छ। वृक्षारोपणलाई विशेष जोड दिइएको छ। ल हेर्नुहोस्, यस्तो किसिमको बनाइएको छ। यता पुरानो संरचना छ, तपाईँ देख्न सक्छौँ। यो पुरानो संरचना हो भने पुनर्निर्माण भइरहेको छ। ठाउँ ठाउँमा तपाईँ देख्न सक्छौँ नयाँ संरचनाहरू देख्न सक्छ र यता पुरानो संरचना हो। अब सम्पूर्ण कामहरू गरिँदै रहेछ। त्रिचन्द्र क्याम्पसको पुनर्निर्माण भइरहेछ। ल तपाईँ देख्न सक्छौँ यहाँ यस्तो किसिमको अभिलेख छ। त्रिभुवन युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालय इन्कर्पोरेटेड 1959 AD भनिएको छ। ल तपाईँ देख्न सक्छौँ यो अभिलेख यस्तो किसिमको छ भने यता हामी हेरौँ है, यो अभिलेख त्रिचन्द्र क्याम्पस अगाडिको अभिलेख यहाँ के छ हेरौँ, यस्तो किसिमको छ। ल तपाईँ देख्न सक्छौँ सरस्वतीको पूजा आराधना गर्न सकिने रहेछ यस्तो किसिमको ल प्रतिमा देख्न सकिन्छ। ल तपाईँ देख्न सक्छौँ Trichandra campus, Tribhuvan university Trichandra campus प्राङ्गणमा छौँ। यस्तो किसिमको पुनर्निर्माण भइरहेको छ, जीर्णोद्धार गरिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। ल तपाईँ देख्न सक्छौँ त्रिचन्द्र कलेज प्राङ्गणमा रहेको दृश्य तपाईँ देख्न सक्छौँ। भवन यस्तो किसिमको छ, पुरानो भवन भने यता वाल लाउने कामहरू धमाधम भइरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको इँटाहरू यो वाललाई चाहिँ भत्काएर पुरानो वाललाई हटाएर चाहिँ नयाँ वाल यसरी बनाइँदो रहेछ। ल तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको संरचना नयाँ बन्दैछ। ल तपाईँ देख्न सक्छौँ। अब यो त्रिचन्द्र क्याम्पसले पनि नयाँ स्वरूप लिँदैछ। ल तपाईँ देख्न सक्छौँ पुरानो स्वरूपबाट चाहिँ नयाँ स्वरूप बदलिरहेको दृश्य देख्न सकिन्छ। पुरानो संरचना हटाएर नयाँ संरचना बन्दैछ। ल हेर्नुहोस्, यसरी पिलर सिस्टम उठाएर बनाइँदो रहेछ। ल यस्तो किसिमको दृश्य तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्, बनिरहेको छ, धमाधम बनिरहेको रहेछ, यस्तो बन्दैछ नयाँ वाल, पिलर सिस्टमको वाल। ल यस्तो बन्दैछ। त्रिचन्द्र क्याम्पस प्राङ्गण अगाडिको वाल तपाईँ देख्न सक्छौँ। यो मुख्य गेट यस्तो बन्दैछ। ल।
तपाईँ देख्न सक्छौँ मुख्य गेट अगाडिको दृश्य। ल हामी अवलोकन गर्दैछौँ, यस्तो किसिमको बन्दैछ। ल हेर्नुहोस् त, पार पार यसरी देख्न सकिन्छ। यो घन्टाघर अगाडि ठ्याक्कै घन्टाघर पनि बनिरहेको छ माथिबाट, तपाईँ देख्न सक्छौँ। घन्टाघर पुनर्निर्माण भइरहेको छ, जीर्णोद्धार भइरहेको छ भने यता त्रिचन्द्रको गेट। ल तपाईँ देख्न सक्छ यसरी वाल उठाइएको छ। ल बाहिरबाट यस्तो किसिमको छ, अहिले जस्ता पाताले घेरिएको छ तपाईँ देख्न सक्छौँ भने यतापट्टि यस्तो किसिमको वाल उठाइएको छ। ल तपाईँ देख्न सक्छौँ यसरी बन्दैछ। ल हेर्नुहोस्, तलबाट चाहिँ यसरी वाल उठाएर माथि चाहिँ अब फलामे बार लगाउने हिसाबले बनाइएको जस्तो देखिन्छ। ल हेर्नुहोस्, यस्तो किसिमको बनाइएको छ। ल यस्तो बन्दैछ, यस्तो बन्दै रहेछ। अब यो त्रिचन्द्र क्याम्पसले पनि नयाँ स्वरूप लिँदैछ। ल तपाईँ देख्न सक्छ पुरानो स्वरूपबाट चाहिँ नयाँ स्वरूप बदलिरहेको दृश्य देख्न सकिन्छ। पुरानो संरचना हटाएर नयाँ संरचना बन्दैछ। ल हेर्नुहोस्, यसरी पिलर सिस्टम उठाएर बनाइँदै रहेछ। ल यस्तो किसिमको दृश्य तपाईँ देख्न सक्छ। ल हेर्नुहोस्, बनिरहेको छ, धमाधम बनिरहेको रहेछ, यस्तो बन्दैछ नयाँ वाल, पिलर सिस्टमको वाल। ल यस्तो बन्दैछ। ल साथीहरू, यस्तो बन्दैछ त्रिचन्द्र क्याम्पस प्राङ्गण यसरी बन्दैछ भने घन्टाघर पनि बनिरहेको छ। अब यो सम्पूर्ण परिसर वरिपरि नयाँ स्वरूप बदलिँदैछ। ल हेर्नुहोस्, त्रिचन्द्र क्याम्पसले काँचुली फेर्ने पक्का भइसकेको छ। ल हेर्नुहोस्, यसरी पुरानो वाललाई चाहिँ भत्काएर चाहिँ नयाँ वाल यसरी बनाइएको छ। ल तपाईँ देख्न सक्छौँ पुरानो संरचना यता छ, तपाईँ देख्न सक्छौँ। यो सम्पूर्ण जीर्णोद्धार गरिरहेको दृश्य हो। यसरी कामहरू धमाधम भइरहेछ। ल तपाईँ देख्न सक्छौँ यो नयाँ स्वरूप देख्न सकिन्छ। र यस्तो छ, हामी वरिपरि अवलोकन गरौँ, यसरी बन्दै रहेछ। ल यस्तो बन्दैछ, देख्नुभयो। अब यता रानी पोखरी छ, ठ्याक्कै सँगै रहेको रानी पोखरी तपाईँ देख्न सक्छौँ। रानी पोखरी यस्तो रहेको छ, तपाईँ देख्न सक्छ। ठ्याक्कै रानी पोखरी सँगै रहेको घन्टाघर त्रिचन्द्र कलेज। ल तपाईँ देख्न सक्छौँ रानी पोखरी, सुन्दर रानी पोखरी तपाईँ देख्न सक्छौँ। प्रताप मल्लको समयमा बनाइएको रानी पोखरी यस्तो छ। रानी पोखरी सँगै रहेको त्रिचन्द्र कलेज। ल त्रिचन्द्र कलेज प्राङ्गण यस्तो छ भने त्रिचन्द्र कलेजले नयाँ स्वरूप बदलिरहेको दृश्य देख्न सकिन्छ। यस्तो किसिमको बनिएको छ, बन्दै गरेको दृश्य तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी बन्दैछ काम, नयाँ संरचनाहरू सुरुवात भएको छ। यसरी बन्दै वरिपरि नै वालहरू उठाउने काम भइरहेको छ। तपाईँ देख्न सक्छ यता सडक छ, मेन सडक, र उता त्रिचन्द्र कलेजको रेक्टो फिटिङ भइरहेको छ। पारिपट्टि त्रिचन्द्र कलेजको रेक्टो फिटिङ भइरहेको छ। यता मेन त्रिचन्द्र कलेजको प्राङ्गण हो। यतापट्टि तपाईँ हामी देख्न सक्छौँ सडकतर्फ वाल यसरी उठाइँदैछ, धमाधम काम भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। यो घन्टाघर त्रिचन्द्र कलेजको भवनहरू रेक्टो फिटिङ भइरहेको छ, पुनर्निर्माण भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। त्रिचन्द्र कलेजले नयाँ स्वरूप लिँदैछ, नयाँ काँचुली फेर्दैछ। ल यो राम्रो कुरा हो, यस्तो उच्च शिक्षा हासिल गर्ने ठाउँ यसरी तपाईँ हामी बन्दै गरेको देख्दाखेरि खुसी लाग्नु स्वाभाविकै हो। त्रिचन्द्र कलेजबाट चाहिँ धेरै बुद्धिजीवीहरू उत्पादन हुने ठाउँ, देश निर्माणको लागि उत्पादन हुने जनशक्ति त्रिचन्द्र कलेज यो नयाँ स्वरूप लिनु, पुनर्निर्माण हुनु, जीर्णोद्धार हुनु र रेक्ट्रोफिटिङ हुनु गर्नु र नयाँ स्वरूप बदल्नु व्यवस्थापन र सम्बन्धित निकायलाई धन्यवाद नदिई सकिँदैन। यो हुनु राम्रो कुरा हो, तपाईँ पनि देख्न सक्छौँ। ल यसरी हामी यो त्रिचन्द्र कलेजको अगाडि प्राङ्गणमा उभिएर यो नयाँ भवन जीर्णोद्धार पुनर्निर्माण भइरहेको दृश्य देखाउँदै यहाँहरूलाई कस्तो लाग्यो? अगाडिको घन्टाघर हो, उतापट्टि त्रिचन्द्र कलेजको रेक्ट्रोफिटिङ भइरहेको छ भने यता वाल लाउने काम भइरहेछ र क्रमशः कामहरू धेरै भइरहेको दृश्य हामी देख्न सक्छौँ। ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस् भन्दै बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार। फेरि अर्को भिडियोमा भोलि भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार।